प्रधानमन्त्रीज्यूले पनि पैसा असुल नगर्ने भनेर काहीँ भन्नुभएको छैन। प्राधिकरणलाई, मन्त्रालयलाई, कर्मचारी साथीहरूलाई सबैलाई राखेर उहाँको निर्देशन स्पष्ट थियो, कति पैसा लिनुपर्ने हो यकिन गरेर पैसा पनि लिने, तर मुलुकमा अस्तव्यस्त बनाएर बस्न हुँदैन। पैसा लिने कुरामा अब त्यसको असर छ। मान्य सभापतिज्यू, उद्योगहरूको लाइन काटेर बसिरहँदा प्रत्येक घन्टाको असर छ। एकातिर पैसा उठाउनु पर्ने दायित्व छ, त्यसको आर्थिक हिसाबले समस्या अर्को छँदैछ र उत्पादनका हिसाबले जुन उद्योग धन्दाहरूले उत्पादन गर्नुपर्ने हो, डेलिभर गर्नुपर्ने हो, त्यो ठप्प हुँदाखेरि बजारमा माग बढ्ने भयो, बजार मूल्य बढ्ने भयो। त्यो बजार माग र मूल्य सामान्य जनतालाई पर्ने नै हो। फेरि राज्यको दायित्व के हुन्छ? मान्यज्यूहरू कति मन्त्री भइसक्नु भएको छ, भोलि फेरि मन्त्री हुँदै हुनुहुन्छ, अहिले दायित्वले यताउता मात्रै भएको हो। त राज्यको दायित्व के हो भने सकेसम्म त 24 घन्टा विद्युत दिउँ, सस्तोमा दिउँ, खानेपानी दिउँ, स्वास्थ्य उपचार गरौँ भन्ने त दायित्वै हो नि त। त्यो दायित्वबाट विमुख सरकार हुन सक्दैन थियो। त्यस कारणले असारको बेला व्यवसायीहरूको बैङ्कको ऋण होला, यता उत्पादन नहुँदा सामान्य जनतामाथि आर्थिक भार पर्ने र कति व्यवसायीहरूले विदेशमा सप्लाई पनि निर्यात पनि गरिराखेको अवस्थामा त्यो निर्यातबाट आउने आम्दानी पनि रोकिने र विद्युत प्राधिकरणको आफ्नै पनि त्यो दिनको पैसा त घट्यो, लिने विवाद एउटा होला, त्यहाँ आम्दानीमा त फरक पर्यो। त्यसो भएको कारणले तत्काल जोडौँ भन्ने चाहिँ सरकार त्यो निर्णयमा पुगेको हो र त्यसको समितिको सभापति अध्यक्ष म आफै भएको कारणले, मन्त्री स्वयं हुने कारणले पनि हामीले यो निर्णयमा पुगेका हौँ। र यहाँ निर्णय गरिरहँदा पनि हामीले 3 महिनाभित्र केही छ भने उनले तिर्न पर्ने कति कुरा हो यकिन गरेर, फेरि समस्या त 3 महिना पछाडि आउँछ, 3 महिनाभित्र चाहिँ यसको निर्क्योल गर्ने भनेर हामीले निर्णय गरेका छौँ। यो दुईवटा निर्णय त्यो 3 महिनामा सम्मानित समितिमा के आग्रह गर्न चाहन्छु भने विषयवस्तुले प्रवेश गरिसक्यो, यहाँहरूले छिटो छरितो, अब मन्त्रालयले पनि यहाँको निर्णय नै कुर्नुपर्छ, यो चाहिँ संसदै हो र यहाँहरूले जति सक्दो छिटो छरितो यसलाई निर्णयमा पुर्याइदिनु भयो भने त्यस पछाडि बल्ल मन्त्रालयले आफ्नो काम गर्छ। हामीहरूले व्यवसायी साथीहरू, प्राधिकरणका साथीहरू पनि एकै ठाउँ राखेर पनि छलफल गऱ्यौँ, मन्त्रालयले अलग अलग राखेर पनि छलफल गऱ्यौँ। र यसमा म जोड्न चाहन्छु, यो पेचिलो विषय भएको कारणले मेरो आग्रह छ समितिमा तपाईँहरूले दुवै पक्षलाई राखेर एकचोटि छलफल गरिदिनुहोस्। अर्को कुरो, म भर्खरै मन्त्री भएर आएको, मलाई भित्रभित्र कता कता महसुस भएको कुरा पनि हामी भोलि सांसद हुने फेरि यही कुरा गर्छौँ, अहिले दायित्वले मन्त्री छु। यो प्राधिकरण चाहिँ काहीँ प्राइभेट कम्पनी जस्तो देखिन्छ सरकारका निमित्त। प्राधिकरणलाई अप्ठ्यारो पर्दा सरकारले नै होला नि सहयोग गर्ने। त यो म किन प्रस्तुत गरिराखेको छु भने त्यहाँ चाहिँ यो यति जटिल विषय यस्तो कठिन समयमा निर्णय गर्नुपर्ने, हामी त जनताप्रति उत्तरदायी, मुलुकप्रति उत्तरदायी हुनुपर्ने मान्छेहरू हौँ, हामी जनप्रतिनिधि हौँ। त्यहाँ बोर्डमा नियुक्त गरेका दुईटा सदस्यले नोट अफ डिसेन्ट लेख्नुभयो, मान्दै मान्नु न, तर्क कुनै छैन। गजब छ यो। प्रधानमन्त्रीको निर्देशन, सरकारको निर्देशन एउटा संस्थाले नमान्ने भन्ने हुन्छ? भोलि दायित्व बोध त त्यो सरकारले गर्ने होला नि। मानौँ एकछिन प्राधिकरण टाट पड्लियो, त्यसको क्षतिपूर्ति सरकार मार्फतै होला नि। त यो समस्या देख्छु। हिजोको मन्त्रीज्यूहरूले यसलाई कति महसुस गर्नुभएको छ, उहाँहरूले पनि यसप्रति चाहिँ हामी सबै मान्यहरूले चाहिँ हाम्रो ध्यान आकर्षण हुन जरुरी छ भन्ने कुरा म मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु। म धेरै कुरा गर्न चाहन्न, किनभने समस्या मसिनो ढङ्गले प्रस्तुत भइसक्यो।
यहाँहरूले यसै विषय सेरोफेरोमा लगेर कुरा पनि राखिसक्नुभयो। योलाई तन्काइरहँदा अझ समस्या बढ्ने देखिन्छ। अब व्यवसायीहरूको कुरा पनि यहाँहरूले सुनिसक्नु भएको छ, मैले भनिरहनै परेन। प्राधिकरणको कुरा पनि यहाँहरूले सुनिसक्नु भएको छ। त प्राधिकरणले चाहिँ निर्क्योल गरेको पैसा लिनुपर्ने भनेर विभिन्न समितिदेखिको निर्णयलाई अगाडि सारेर यो नलिकन हामी चाहिँ उन्मुक्त हुन सक्दैनौँ भन्ने कुरा गरेका छ। व्यवसायीहरू के भन्छन् त भन्दा हाम्रो सम्झौता छ, 24 घन्टा चुवाट नगरिकन सिधा लाइन दिने भनेको 24 घन्टा हामीले कुनै पनि दिन प्रयोग गरेको छैन। यसमा त अझ सामान्य प्रधानमन्त्रीज्यूले त केसम्म पनि भन्नुभएको थियो, ल 24 घन्टा गरेन भने 21 22 घन्टा, 20 घन्टा, 18 घन्टा, 17 घन्टा त्यति नै नभए कति नै तिर्न सक्छन्। एउटा व्यवहारिक पक्षले पनि टुङ्गिन्छ कि विषयवस्तु होइन। प्राधिकरण पनि सरकारकै कुनै अङ्ग हो, राजस्व सङ्कलन गर्ने कुराहरू चाहिँ समस्या पर्छ। अर्कोतर्फ साँच्चै व्यापारीहरूले तिर्नै नचाहेको हो भने लाइनै काटेर बस्नु पर्दैन। त्यो उद्योग सञ्चालन गर्दै गर्दै हामीहरूले त्यो सम्पत्ति जफत गर्न सक्छौँ राज्यले, होइन। अनियमितता भएकै हो भन्ने भयो भने उहाँहरूको व्यक्तिगत सम्पत्तिबाट पनि जफत गर्न सकिन्छ। कानुनी प्रावधान पनि त छ नि, लाइन काटेर अर्को नोक्सानीमा किन जाने भन्ने सरकारको ठहर बमोजिम त्यस समितिले निर्णय गरेको।